हेलो मिनासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 48 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। लेसन 48 चाहिँ अलिकति इम्पोर्टेन्ट छ, तपाईहरुले ध्यान दिएर हेर्नुभयो भने चाहिँ सकिन्छ है, खासै गाह्रो चाहिँ छँदै छैन। ल, लेसन 48 मा हामीले पढ्ने भनेको चाहिँ नयाँ फर्म कजेटिभ फर्मको बारेमा पढ्छौँ, जसलाई चाहिँ जापानिजमा सिएकिकेई भनेर पनि भनिन्छ। र यो फर्म कति बेला प्रयोग हुन्छ त, यदि तपाईले कसैलाई केही काम गर्न लगाउनुहुन्छ, चाहे तपाई हुनुहोस् है या त अरू कोही मान्छे, ठुलो मान्छे, सिनियर मान्छे हैन, जस्तै आमाले भाइलाई खाना लगाउनु भयो, शिक्षकले स्टुडेन्टलाई उभिन लगाउनु भयो है, शिक्षकले स्टुडेन्टलाई जापानिज भाषा पढ्न लगाउनु भयो, बसले स्टाफलाई भ्रमण गर्न लगाउनु भयो हैन, आमाले घर सफा गर्न लगाउनु भयो, हो कुनै पनि कुरा गर्न लगाउनु अथवा अनुमति दिनु है, कुनै पनि काम गर्न लगाउनु अथवा कुनै पनि काम गर्नको लागि अनुमति दिने फर्मलाई चाहिँ अथवा भर्बलाई चाहिँ कजेटिभ फर्म अथवा कजेटिभ भर्ब भनेर भनिन्छ। आज हामीले चाहिँ जुन हामीले पढेको छौँ, जस्तै जापानिज भाषामा तीनवटा भर्बको ग्रुप हुन्छन्, first group verb, second group verb, third group verb हो। यो तीनवटा भर्बलाई चाहिँ कसरी हामीले सिएकिकेईमा लिएर जान सक्छौँ र त्यसमा लगेर कसरी चाहिँ नेपालीमा, जस्तै हामीले भनिन्छ, अघि पनि मैले भने, खाना लगाउनु भयो, पढ्न लगाउनु भयो, सफा गर्न लगाउनु भयो है, यस्तो कुराहरू कसरी भनिन्छ त त्यो कुरा सिक्छौँ। अब हामीले हेरौँ सबैभन्दा पहिला फर्स्ट ग्रुपलाई कसरी सिएकिकेईमा लिएर जाने। फर्स्ट ग्रुपलाई सिएकिकेईमा लिएर जाँदा मास अगाडि रहेको ई स्वरलाई त्यसैको आ स्वरमा लगी लेख्ने है, मास अगाडि रहेको ई स्वरलाई त्यसैको आ स्वरमा लिएर लग्ने। जस्तै मास अगाडि की छ भने की को आ स्वर के हुने भयो त का, सी छ भने सी को आ स्वर सा है, यसरी चाहिँ हामीले लिएर जाने। त्यसै गरी बी छ भने बा, मी छ भने मा है, जति पनि आको तल स्वरहरू आउँछ त्यो स्वरमा लिएर जाने है। मास अगाडि रहेको ई स्वरलाई त्यसैको आ स्वरमा, सी छ भने सी को आ स्वर के हुने भयो त सा हुने भयो, मी छ भने मी को आ स्वर के हुने भयो मा हुने भयो, की छ भने की को आ स्वर का हुने भयो है। स्वरमा लगी त्यसैको आ स्वरमा लगी लेख्ने अनि मासको सट्टामा सेमास लेख्ने रे है, मास नलेखेर सेमास लेख्ने। यो कसरी बनाउने म अहिले देखाउँछु, खालि हामीले चाहिँ रुल थाहा पाइराखौँ है। फर्स्ट ग्रुपलाई कसरी सिएकिकेईमा लिएर जाने, मास अगाडि रहेको ई स्वरलाई त्यसैको आ स्वरमा लगी लेख्ने अनि मासको सट्टामा सेमास लेखिदिने रे। ल हेर्नुहोस्, मासको सट्टामा सेमास लेख्ने, तर पनि छ है, तर यदि मासको अगाडि ई अक्षर आछ भने, अब मासको अगाडि ई अक्षरहरू आउने के छ, जस्तै खाई मास, सुई मास, आई मास है, मासको अगाडि ई अक्षर आइरहेको छ नि त हो, यदि मासको अगाडि ई अक्षर छ भने त्यसको सट्टा वा लेख्ने रे। जस्तै हामीले नाइ फर्म बनाउँदाखेरि पनि सुई मासको नाइ फर्म, मासको अगाडि ई स्वरको सट्टामा, सरी ई अक्षरको सट्टामा वा लेख्थ्यौँ नि त, सुवा नाइ है, आई मासको आवा नाइ लेख्थ्यौँ, ई को सट्टामा वा लेख्थ्यौँ। सेम त्यसै गरी मास अगाडि ई अक्षर आएको छ भने त्यसलाई कजेटिभ फर्म सिएकिकेईमा लिएर जाँदा ई को सट्टामा ई अक्षर आएको छ भने, ई अक्षर छ भने त्यसको सट्टा वा लेखी अनि सेमास लेख्ने है। सेमास चाहिँ दुइटैमा सेम भयो, खालि हामीले थाहा पार्नु पर्ने के भयो त, मास अगाडि यदि ई अक्षर नआएर अरू कुनै स्वरहरू आछ भने त्यसैको आ स्वरमा लिएर जाने, र मास अगाडि यदि ई अक्षर आएको छ भने ई को सट्टामा वा लेख्ने है। सेम हामीले नाइ फर्ममा जसरी बनाउँथ्यौँ सेम त्यही केस हो। ल अब फर्स्ट ग्रुपलाई बनाएर हेरौँ हामीले कजेटिभ फर्ममा। ल त्यसै गरी हामीले फर्स्ट ग्रुपलाई चाहिँ कसरी सिएकिकेईमा लिएर जाने त्यो हेरौँ है। र आ साउन्ड भन्ने बित्तिकै आको तल आउने स्वरहरू है, I U A O, र आको तल आउने जति पनि स्वरहरू छ त्यो सबै आ स्वर भयो। जस्तै इकिमासको कजेटिभ फर्म के हुने भयो त, मास अगाडि रहेको की स्वरलाई त्यसैको आ स्वरमा लिएर जाने, की को आ स्वर भयो का, ई का, अनि मासको सट्टामा सेमास।
है। इकिमासको कजेटिभ फर्म इकासेमास भनेको जान लगाउनु अथवा जान दिनु हैन। त्यसै गरी खासीमासको खासासेमास, सीको आसोर सा भयो अनि मासको सट्टामा सेमास। त्यसै गरी नोमीमास, मीको आसोर मा भयो, मासको सट्टामा सेमास, नोमासेमास पिउन लगाउनु। आइमास, मासको अगाडि ई अक्षर आइरहेछ। ल हेर्नुहोस्, मैले के भनेको थिएँ अघि नै पनि, मास अगाडि यदि ई अक्षर आएको छ भने ई को सट्टामा आ नलेखेर ई को सट्टामा चाहिँ वा लेख्ने है। आको आ भयो, ई को सट्टामा वा लेख्ने अनि मासको सट्टामा सेमास, आवासेमास भेट्न लगाउनु है। त्यसै गरी आसोबी मास, आसो भयो, आसो भयो, बीको आसोर बा भयो, आसोबा अनि मासको सट्टामा सेमास, आसोबा सेमास है। आसोबी मासको के हुने रहेछ त कजेटिभ फर्म आसोबा सेमास। त्यसै गरी नोरी मास, नोको नो भयो, मासको अगाडि रहेको रीको आसोर रा भयो, नोरा अनि मासको सट्टामा सेमास, नोरा सेमास। खालि हामीले याद गर्नुपर्ने के हो त, मास अगाडि यदि ई अक्षर आएको छ, जस्तै आइमास, सुई मास, खाइ मास है, त्यतिखेर चाहिँ त्यसलाई सिएकी के कजेटिभ फर्ममा लिएर जाँदा ई को सट्टामा चाहिँ वा लेख्ने हामीले। अरू सबैमा चाहिँ मास अगाडि रहेको ई स्वरलाई त्यसैको आस्वरमा लिएर जाने, खालि ई अक्षर आएको छ भने ई अक्षरको सट्टामा चाहिँ वा लेखिदिने, त्यति मात्रै हो है मिन्नासान। ल अब हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई कसरी लिएर जाने त्यो हेरौँ। ल हाम्रो जे उमा पनि फर्ममा पनि चेन्ज गर्दाखेरि गाह्रो भनेको फर्स्ट ग्रुपलाई मात्रै हो, सेकेन्ड ग्रुप र थर्ड ग्रुप त धेरै सजिलो छ है। सेकेन्ड ग्रुपलाई चाहिँ सिएकी के सिएकीमा लिएर जाने तरिका चाहिँ के छ त, मास हटाई सासे मास लेख्ने रे। ल हेर्नु कति सजिलो छ है। ताबे मासको के हुने भयो त, मास नलेखेर सासे मास लेखिदिने, ताबे मासको सट्टामा सासे मास भनेको खान लगाउनु। मी मासको मास हटाएर सासे मास, मी सासे मास हेर्न लगाउनु है अथवा हेर्न दिनु। ओकी मासको ओकी अनि मासको सट्टामा सासे मास है, उठ्न लगाउनु। त्यसै गरी थर्ड ग्रुपमा हेरौँ, थर्ड ग्रुपमा दुईटा मात्रै भर्ब हो। सी मासको कजेटिभ फर्म सासे मास हुने रहेछ र की मासको को अनि सासे मास है। यति चाहिँ हामीले याद गर्नु नै पर्ने हुन्छ है। सेकेन्ड ग्रुपमा के छ त, मास हटाई सासे मास लेख्ने र थर्ड ग्रुपमा सी मासको सासे मास र की मासको को सासे मास है। र फर्स्ट ग्रुपमा के छ, मास अगाडि रहेको ई स्वर छ भने त्यसैको आस्वरमा लिएर सेमास लेख्ने, खालि सेमास मात्रै लेख्ने र मास अगाडि यदि ई अक्षर आएको छ भने त्यसको सट्टामा वा लेखेर अनि सेमास लेख्ने। र सेकेन्ड ग्रुपमा मास हटाई सासे मास लेख्ने र थर्ड ग्रुपमा सी मासको सासे मास हुन्छ र की मासको को सासे मास हुन्छ। गाह्रो छँदै छैन है मिन्नासा, नआत्तिनु होला। तपाईँहरूले अब यो फर्स्ट टाइम पढ्दै हुनुहुन्छ हैन, जसरी हामीले पहिला पनि प्लेन फर्म यो पास्ट फर्महरू बनाउन सिक्यौँ, रुट फर्महरू बनाउन सिक्यौँ, त्यसरी नै जति सिक्यौँ नि त लेख्दै गयौँ, त्यो कुरा अब हामीलाई अहिले आउँछ हो। अब यो कुरा पनि तपाईँहरूले लेख्दै जानुभयो, मेहनत गर्दै जानुभयो, हेर्दै जानुभयो भने यो पनि मजाले सकिन्छ है। कुनै एक दिन तपाईँहरूले सेकी केही पनि बनाउन जान्नुहुनेछ, जसलाई चाहिँ कजेटिभ फर्म भनिन्छ। ल मैले के भने त अघि नै पनि सिएकी केही अथवा कजेटिभ फर्म भनेको के हो, यदि तपाईँले अरू कसैलाई अथवा अरू कुनै ठुलो मान्छेले अरू कसैलाई काम गर्ने अनुमति दिनुहुन्छ अथवा काम गर्न लगाउनुहुन्छ भने त्यस्ता फर्मको भर्बलाई चाहिँ कजेटिभ फर्म अथवा जापानिजमा सिएकी केही भनेर भनिन्छ। ल अब चाहिँ हामीहरू केही सेन्टेन्सहरू बनाऊ, सेन्टेन्स बनाएपछि चाहिँ झन् क्लियरली बुझिन्छ। ल यो सेन्टेन्स बनाउनुभन्दा अगाडि चाहिँ एउटा सानो कुरा मैले भन्न चाहेँ है। कजेटिभ फर्ममा चाहिँ भर्बहरूलाई लिएर जाने बित्तिकै त्यो भर्बहरू सबै सेकेन्ड ग्रुपमा पर्छ है। कजेटिभ फर्ममा भर्बहरू सबै चेन्ज गरेपछि सेकेन्ड ग्रुप भर्बमा पर्दछन्। जसरी प्लेन फर्म बनाइन्थ्यो सेकेन्ड ग्रुपलाई, सेम त्यसै गरी कजेटिभ फर्मका भर्बलाई नि बनाउने। ल हेर्नु, सेकेन्ड ग्रुपलाई हामीले जसरी चाहिँ बनाउँथ्यौँ, जस्तै ताबे मास, मास अगाडि ए स्वर आइरहेछ हैन, त्यसै गरी यो कजेटिभ फर्ममा लिएर जानु त ताबे मासको चाहिँ कजेटिभ फर्म के हुन्छ त, ताबे अनि मासको सट्टामा सासे मास लेख्ने भने थिएँ। ताबे सासे मास मास अगाडि के आइरहेछ त? ए आइरहेछ होइन त। ताबे सा अनि से मास है, मास अगाडि से ए स्वर आयो। कजेटिभ फर्ममा लिएर जाने बित्तिकै सबै सेकेन्ड ग्रुपमै पर्छन् के। इकिमासको कजेटिभ फर्म के हुने भयो त? इका अनि से मास है, मासको सट्टामा से मास लेख्ने अनि कि छ भने का लेख्ने, इका से मास। हेर्नु त, मास अगाडि ए स्वर आउने बित्तिकै सेकेन्ड ग्रुप भनेर भन्थ्यौँ हो। कजेटिभ भर्बमा भएका सबै भर्बहरू जति पनि भर्बहरू छन् सबै सेकेन्ड ग्रुपमा पर्छन्। र सेकेन्ड ग्रुपलाई हामीले जसरी नाइ फर्ममा लिएर जान्थ्यौँ, जसरी ता फर्ममा लिएर जान्थ्यौँ, जसरी डिक्सनेरी फर्ममा लिएर जान्थ्यौँ, सेम त्यही रुल चाहिँ यो कजेटिभ फर्ममा पनि लागू हुन्छ। र जसरी ते फर्ममा लिएर जान्थ्यौँ सेम त्यही रुल है। जस्तै इकिमासको कजेटिभ फर्म हुने भयो इकासे मास। अब यो इकासे मास के भयो त? सेकेन्ड ग्रुप भर्ब भयो होइन। मास अगाडि हेर्नु त ए स्वर छ, इकासे मास। अब यो इकासे मासको डिक्सनेरी फर्म के हुन्छ त? हामीले सेकेन्ड ग्रुप ताबे मासलाई कसरी लिएर जान्थ्यौँ? मास हटाएर रु लेख्थ्यौँ। सेम यहाँ पनि त्यही रुल भयो, मास हटाएर रु लेखिदिने, इखासे इखासे मासको सट्टामा रु है। इखासे मासको डिक्सनेरी फर्म इकासे रु। अब इकासे मासको नाइ फर्म के हुने भयो त? इकासे इकासे अनि मासको सट्टामा नाइ। जस्तै ताबे मासको मास हटाएर नाइ लेखिन्थ्यो, यहाँ पनि त्यही भयो, मास हटाएर नाइ लेखिदिने, इखासे नाइ, इखासे मासको इखासे नाइ है। त्यसै गरी ताबे मासिताको ता फर्म के थियो त? ताबे अनि मासिताको सट्टामा ता लेखिन्थ्यो होइन। यहाँ पनि त्यही हो, इखासे भयो, मासको सट्टामा ता लेखिदिने होइन, इखासे ता। जसरी ताबे ता त्यस्तै इखासे ता। सेकेन्ड ग्रुपलाई जसरी लिएर जाने सेम त्यही हो। अब सेकेन्ड ग्रुपलाई ते फर्ममा लिएर जाँदा के गरिन्थ्यो? मास हटाएर ते जोडिन्थ्यो। यहाँ पनि त्यही हो, इखासे ते, इखासे मास हटाएर ते जोडेको होइन, सेम त्यही रुल हो है। मैले खालि तपाईँहरूलाई यही कुरा मात्रै क्लियर गर्न चाहेँ। कजेटिभ फर्ममा आउने बित्तिकै भर्बहरू सबै सेकेन्ड ग्रुपमा हुन्छन् र जसरी सेकेन्ड ग्रुपलाई हामीले चेन्ज गर्थ्यौँ पास्ट प्लेनमा है, प्रेजेन्ट प्लेनमा, त्यसै गरी नेगेटिभ प्लेनमा होइन, नाइ फर्म ता फर्महरूमा सेम त्यसरी नै यसलाई पनि युज हुन्छ, सेम रुल। ल अब चाहिँ हामी केही इक्जाम्पलहरू हेरौँ। ल इक्जाम्पलहरू हेरौँ। हाहावा कोदोमोनी यासाई ओ ताबे सासे मासिता। ताबे मासको चाहिँ कजेटिभ फर्म के हुन्छ त? ताबे सासे मास होइन। अब ताबे सासे मासको चाहिँ पास्ट फर्म जस्तै ताबे मासिता हुन्छ, त्यसै गरी ताबे सासे मासको के हुने भयो त? ताबे सासे मासको सट्टामा मासिता। जसरी सेकेन्ड ग्रुपलाई लिएर गइन्छ त्यसरी नै कजेटिभ फर्ममा भएको भर्बहरूलाई सबैलाई त्यही तरिकाले लिएर जाने है। ताबे सासे मास हुन्छ, ताबे सासे मासको सट्टामा मासिता लेखेको है। र यसमा के हुन्छ भने जसले गराउनुहुन्छ तपाईँलाई है, जसले गराउनुहुन्छ, कसले गराउनुहुन्छ त उहाँसँग अलवेज वा पार्टिकल लाग्छ र जसलाई गराउनुहुन्छ उहाँसँग चाहिँ अलवेज नि पार्टिकलको युज हुन्छ है। जस्तै हेरौँ यहाँ हावा, हावा भन्ने बित्तिकै अब यहाँ गराउने मान्छे आमा हो भनेर बुझ्नु पर्यो है। कोदोमोनी, कोदोमोनी भन्ने बित्तिकै नि पार्टिकल आउने बित्तिकै फेरि कसलाई गराएको हो त्यो मान्छे बुझ्नु पर्यो हामीहरूले है। ल हावा कोदोमोनी यासाई ओ ताबे सासे मासिता भनेको आमाले बच्चालाई तरकारी खान लगाउनु भयो। अब बच्चालाई तरकारी मन पर्दैन होला, उहाँलाई जबरजस्ती ल तरकारी खाए, तरकारी खान लगाउनु भयो के है। त्यति बेला चाहिँ हामीले कजेटिभ फर्मको प्रयोग गर्ने। आमाले बच्चालाई तरकारी खान लगाउनु भयो, ताबे सासे मासिता, हाहावा कोदोमोनी यासाई ओ ताबे सासे मासिता। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ। सेन्सेई वा गाकुसेइनी है। अब यहाँ सेन्सेई वा भन्ने बित्तिकै शिक्षकले गराएको भनेर बुझ्नु पर्यो, गाकुसेइनी भन्ने बित्तिकै स्टुडेन्टलाई गरायो भनेर बुझ्नु पर्यो है। सेन्सेई वा गाकुसेइनी सिकुदाई ओ यारासे मासिता, यारी मासिता है। यारी मासको चाहिँ कजेटिभ फर्म के हुन्छ त? यारासे मास हुन्छ। अब यारासे मास भइसकेपछि मासको सट्टामा मासिता है, सेकेन्ड ग्रुप भब भयो।
सरले स्टुडेन्टलाई होमवर्क गर्न लगाउनु भयो। सेन्सेई वा गाकुसेई नि सिकुदाई ओ यारासे मासिता है। तपाईहरुले यो प्र्याक्टिस गर्नु पर्यो है। आजको आज चाहिँ आउँदैन कजेटिभ फर्म है। जति तपाईहरुले लेख्नुहुन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ, त्यसपछि चाहिँ हामीलाई जसरी प्लेन फर्म, डिक्सनरी फर्म, ता फर्मको प्लेन फर्महरू बनाउन आउँछ हैन, हो त्यसरी नै हामीलाई यिनीहरू पनि आउँछ है। बिस्तारै खालि हामीलाई फर्मुला थाहा हुनु पर्यो कसरी लिएर जाने भनेर। अब त्यसै गरी तेस्रोमा हेरौँ, खाच्यो वा बुखानी सिगोतो ओ सासे मास है। अब खाच्यो वा भन्ने बित्तिकै अब गराउने मान्छे चाहिँ खाच्यो रहेछन्, म्यानेजर रहेछन् भनेर बुझ्नु पर्यो। बुखानी भनेको चाहिँ स्टाफलाई भन्यो। अब गर्ने मान्छे को रहेछ त? स्टाफ है। नि पार्टिकल आउने बित्तिकै गर्ने मान्छे र वा पार्टिकल आउने बित्तिकै गराउने मान्छे चाहिँ को हो? वा पार्टिकलले उसलाई रिप्रेजेन्ट गर्छ। खाच्यो वा बुखानी म्यानेजरले स्टाफलाई सिगोतो ओ सासेमास है। सीमासको कजेटिभ फर्म के हुन्छ त? सासेमास। म्यानेजरले स्टाफलाई काम गर्न दिनुहुन्छ अथवा काम गर्न लगाउनुहुन्छ भनेर चाहिँ यसरी हामीले बनाउन सकिन्छ। त्यसै गरी मिरा सानवा नेको ओ सानपो सिमास। ल हेर्नु त, यहाँ नेको पछि ओ पार्टिकल आयो, किन नि पार्टिकल आएन भनेर भन्नुभयो होला। हामीले पहिला पनि पढेको N5 मा मुभमेन्ट भर्ब सानपो सिमास छ भने आँखा चिम्लेर हामीले ओ पार्टिकल युज गरिदिने है। आँखा चिम्लेर तपाईहरुले इक्जाममा पनि जानुभयो भने सानपो सिमास होस् अथवा सानपो सासेमास होस्, सानपो सिमासको कजेटिभ फर्म सानपो सासेमास भयो हैन। सानपो सिमास थर्ड ग्रुप भर्ब, सानपो सिमासको के हुने भयो त? सासेमास, सानपो सासेमास हो। यो भनेको चाहिँ मुभमेन्ट भर्ब हो, चाहे त्यो सानपो सिमास होस् सानपो सासेमास होस्, मुभमेन्ट भर्ब हो। मुभमेन्ट भर्बको अगाडि अलवेज ओ पार्टिकल युज हुन्छ है। यो कुरा चाहिँ हामीले बिर्सिनु भएन, आँखा चिम्लेर ओ पार्टिकल लेखिदिनु होला। ल यसै गरी अरू पनि हामीले केही इक्जाम्पलहरू बनाऊँ है, अझै क्लियर हुन्छ। र यसले चाहिँ तपाईँको के हुन्छ भने इङ्ग्लिसमा चाहिँ भनिन्छ नि, जस्तै आमाले बच्चालाई तरकारी खान लगाउनु भयो, mother let her children to eat vegetables अथवा मदर मेड चिल्ड्रेन हैन, लेट अथवा मेड अथवा मेक है। She let her children to eat vegetables, she make her children to eat vegetables भनेर भनिन्छ नि। हो सेम त्यही कन्सेप्ट हो यो कजेटिभ फर्म भनेको, सिएकी भनेको चाहिँ जापानिजमा है। ल अरू पनि केही इक्जाम्पलहरू हेरौँ। ल त्यसै गरी अरू पनि इक्जाम्पल हेरौँ। हाहा वा है भनेको आमाले गराउनु भएको छ है, वा पार्टिकल आयो नि त आमाको पछाडि। कोदोमोनी भनेको बच्चालाई रहेछ भनेर बुझ्नुभयो। हाहा वा कोदोमोनी हायाकु नेसासे मासिता भनेको चाहिँ के को हो त यो कजेटिभ फर्म? नेमासको है। नेमास भनेको सेकेन्ड ग्रुप भयो, मास हटाएर सासे मास लेख्ने। नेसासे मास भनेको लगाउनुहुन्छ, सुत्न लगाउनुहुन्छ। अब नेसासे मासिता भनेको के भयो त? सुत्न लगाउनु भयो है। त्यसै गरी नेसासे मासितालाई तपाईहरुले चाहिँ ता फर्ममा लिएर जाँदा के हुने भयो त? नेसासे अनि मासिताको सट्टामा ता लेखिदिने, नेसासे ता। जस्तै ताबे मासको चाहिँ कजेटिभ फर्म के हुन्छ? ताबे सासे मास। अब ताबे सासे मासको पास्ट फर्म के हुन्छ? ताबे सासे मासिता। अब ताबे सासे मासिताको प्लेन फर्म के हुने भयो त? ताबे सासे अनि मासिताको सट्टामा ता लेखिदिने त हो नि हैन। सेकेन्ड ग्रुपमा त्यही त थियो नि, हामीले बनाउँदाखेरि मास हटाएर ता लेखिन्थ्यो हैन, मास हटाएर ता लेखिन्थ्यो, ताबे ता है। त्यसै गरी तपाईको मिता हैन। त्यसै गरी अर्को छ उसको के भन्छ नेमासको नेता है। यसरी नै बनाइन्थ्यो नि त। सेम त्यही फर्मेट हो के, सेम त्यही सेकेन्ड ग्रुपकै फर्मेट हो। अहिले हामीले चाहिँ अब सुरुमा यो सिक्दाखेरि अलिक कन्फ्युजन भए जस्तो भएछ, अलिक गाह्रो भए जस्तो भएछ, तर तपाईहरुले यो लेसन सकिसकेपछि अब आफ्नो कपीमा प्र्याक्टिस गर्नुभयो भने सेम त्यो अगाडिको र यो रुल भनेको सेम हो, एउटै हो रुल। सेकेन्ड ग्रुपमा पर्छ कजेटिभ फर्म, सबै सेकेन्ड ग्रुपमा पर्छ। सेकेन्ड ग्रुपलाई जसरी लिएर जानुहुन्थ्यो सेम त्यसलाई पनि त्यही फर्मेटमा लिएर जाने हो है। हाहा कोदोमोनी हायाकु नेसासे मासिता भनेको आमाले बच्चालाई छिटो सुत्न लगाउनु भयो भनेको है, चाँडै सुत्न लगाउनु भयो। अब खेल्न खोज्छ होला, के गर्न खोज्छ होला, आमाले बच्चालाई चाँडै सुत्न लगाउनु भयो फोर्सफुल्ली। हाहा कोदोमोनी हायाकु नेसासे मासिता। त्यसै गरी अर्को हेरौँ, र्योसिन वा वतासिनी निहोन ए इखासे मासिता। अब यहाँ हेर्नु त, यहाँ तपाईहरुले चाहिँ निहोन ए भनेर भएको छ, किनभने यो भनेको मुभमेन्ट हो नि त हैन। हामीले पहिला पनि N5 मा पढेको इकिमास, किमास, खारिमा जस्तो भर्बको अगाडितिर अलवेज ए पार्टिकलको युज हुन्छ है। र्योसिन वा वतासिनी निहोन ए इखासे मासिता भनेको चाहिँ इखासे मासबाट आएको है। इकिमासको इखासे मास अनि अब पास्ट फर्ममा लिएर जाँदा इखासे मासिता। प्यारेन्ट्सले मलाई जापानतिर जान दिनुभयो अथवा जान लगाउनु भयो है। त्यसै गरी चिची वा वतासिनी सिगोतो ओ सासे मासिता, बुवाले मलाई काम गर्न दिनुभयो अथवा गर्न लगाउनु भयो। कजेटिभ फर्म भनेकै त्यही हो कि तपाईले कसैलाई केही काम गर्न लगाउनुहुन्छ फोर्सफुल्ली अथवा कसैलाई केही काम गर्न दिनुहुन्छ अनुमति हैन, पर्मिसन दिनुहुन्छ या कसैलाई फोर्सफुल्ली काम गर्न लगाउनुहुन्छ भने त्यसैलाई नै कजेटिभ फर्म भनेर भनिन्छ है। जसलाई चाहिँ तपाईको जापानिज भाषामा के पनि भन्यो त सिएकी भनेर भनिन्छ है। सिएकी के भनेको चाहिँ कजेटिभ फर्म। त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ। सेन्सेई वा गाकुसेई नि तातासे मासिता है। यो तातासे मासिता कहाँबाट भयो त? ताचिमास भन्ने भर्ब। ताचिमासको चाहिँ तपाईको कजेटिभ फर्म के हुन्छ त? तातासे मास, मास अगाडि ची आइरहेछ है। फर्स्ट ग्रुप चीको आस्वर के हुने भयो? ता हुने भयो हैन। र त्यसपछि मासको सट्टामा मैले सेमास लेख्न भनेको थिएँ, तातासे मास है। अब तातासे मासको के हुने भयो त? पास्ट फर्म तातासे मासिता हुन्छ हैन, तातासे मासिता। अब यही तातासे मासिताको प्लेन फर्म के हुने भयो त? तातासेता हैन। जसरी सेकेन्ड ग्रुप बनाइन्छ तातासे मास, सेकेन्ड ग्रुप भयो नि त, मास अगाडि ए स्वर आइरहेछ हैन। अब तपाईले यसलाई चाहिँ प्लेन ता फर्ममा लिएर जाँदा कसरी लिएर जाने त? जस्तै तातासे मासिता भयो, तातासे मासिता जाने बित्तिकै तपाईको चाहिँ हामीले के गरिन्थ्यौँ त? सेकेन्ड ग्रुपलाई मासिता हटाएर ता लेखिन्थ्यो, ताता सेता है। जसरी ताबे मासको चाहिँ कजेटिभ फर्म के हुने भयो त? ताबे सासे मास। अब यसलाई मासिता फर्ममा बनाउनु पर्यो भने ताबे सासे मासिता हैन। अब यसलाई ता फर्ममा लिएर जानुस्, यही ताबे सासे मासितालाई ता फर्ममा लिएर जाँदा ताबे सासेता है। सासे मासिताको मासिता हटाएर ता, ताबे सासेता है। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आउँछ है। अनि त्यसपछि अब तपाईहरुलाई चाहिँ एउटा सानो कन्फ्युजन पनि म भनिदिन्छु। सायद तपाईहरुले अब एक्सर्साइज गर्दाखेरि मिन्नानो निहोनको एलिमेन्ट्री बुक 2 बाट चाहिँ लेसन 48 को एक्सर्साइज गर्दाखेरि त्यहाँ ओ पार्टिकल र नि पार्टिकल कति कतिखेर चाहिँ यो नि आउने ठाउँमा ओ पार्टिकल पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है। जस्तै वतासिनी, गाकुसेनी, वतासिनी, कोदोमोनी हो, यो नि भएको ठाउँमा ओ पार्टिकल हेर्छ। जस्तै हाहा वा कोदोमो ओ हायाकु नेसासे मासिता। त्यसै गरी र्योसिन वा वतासी ओ निहोन ए इखासे मासिता है। त्यसै गरी अब यो दुईटा ओ त हुँदैन। अब जस्तै यहाँ तपाईले भन्न सक्नुहुन्छ चिची वा वतासी ओ सासे मासिता हैन, सेन्सेई वा गाकुसेई ओ तातासे मासिता। अब यो निको ठाउँमा ओ पार्टिकल आयो भने चाहिँ के हुन्छ भने कुनै पनि कुरा तपाईलाई गराउने मान्छेले चाहिँ फोर्सफुल्ली गराएको है, एकदम फोर्सफुल्ली गराएको भनेर चाहिँ बुझिन्छ के है। नि पार्टिकलको सट्टामा ओ पार्टिकल आउने बित्तिकै चाहिँ तपाईलाई अब एकदमै कमान्ड दिएर गरायो के, उसले कमान्ड दियो, अर्डर दियो। को हो त गराउने मान्छे? वा पार्टिकल कोसँग छ त? गराउने मान्छे को हो त हैन? अब यहाँ निको सट्टामा ओ पार्टिकल आउने बित्तिकै, यहाँ ओ पार्टिकल आउने बित्तिकै है, यहाँ ओ पार्टिकल आउने बित्तिकै तपाईले के बुझ्नु पर्यो? जसले गराइरहेको छ नि त्यो मान्छेले चाहिँ फोर्सफुल्ली गराइरहेको छ, अर्डर दिएर गराइरहेको छ है। तर यो नि पार्टिकल आउने बित्तिकै के हुन्छ भने एकदमै तपाईको चाहिँ फर्मल के है, फर्मल पर्मिसन दिएर है, नर्मल्ली तरिकाले पर्मिसन दिएर गराएको जस्तो बुझिन्छ सेन्टेन्समा है। भनेपछि यो निको सट्टामा यदि यो नि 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 है कतै पनि हेर्नुभएछ भने यस्तो निको सट्टामा ओ पार्टिकल आउने बित्तिकै चाहिँ फोर्सफुल्ली गराएको, अर्डर दिएर गराएको भनेर बुझिन्छ भने नि पार्टिकलले चाहिँ एकदम तपाईको पर्मिसन दिएर है, नर्मल तरिकाले, सफ्ट तरिका भनेर चाहिँ बुझिन्छ है। नि पार्टिकल युज हुने बित्तिकै र ओ पार्टिकल युज हुने बित्तिकै चाहिँ फोर्सफुल्ली अर्डर दिएर गराएको भनेर बुझिन्छ। ल, यो भयो हाम्रो लेसन 48 को पहिलो ग्रामर प्याटर्न। अब हामी जान्छौँ लेसन 48 को अन्तिम ग्रामर प्याटर्न। त्यो पनि अब हामीले यति कजेटिभ फर्म सिकिसकेपछि त्यो प्याटर्न पनि सजिलो छ है। ल, हामी यो अर्को प्याटर्नमा जानुभन्दा अगाडि चाहिँ त्यो अघि न कजेटिभ फर्ममा चाहिँ नि पार्टिकल र ओ पार्टिकल आएपछि चाहिँ के के हुन्छ भनेर एकचोटि यो कुरा बुझिहालौँ है। जस्तै हाहा वा कोदोमोनी आरुकासे मासिता भनेको चाहिँ के हो त? आरुकी मास है। आरुकी मास भनेको हिँड्नु भयो। अब आरु खासे मासिता भनेको हिँड्न लगाउनु भयो। अब यहाँ चाहिँ के भयो त? पर्सनलाई फोकस गर्यो। नि पार्टिकल आउने बित्तिकै पर्सनलाई फोकस गर्छ। कसलाई हिँड्न लगाउनु भयो त? बच्चालाई है। नि पार्टिकलले चाहिँ मान्छेलाई फोकस गर्यो। अब यतातिर हेर्नुहोस् है, हाहा वा कोदोमो ओ आरु खासे मासिता, यहाँ त यहाँ ओ पार्टिकल आयो है। अब यो ओ पार्टिकल आउने बित्तिकै के भयो त? जबरजस्ती हिँड्न लगाए जस्तो भयो कि, अर्डर दिएर हिँड्न लगाए जस्तो भयो कि। ओ पार्टिकलले चाहिँ एक्सनलाई फोकस गर्छ। के गर्न लगाउनु भयो त? हिँड्न लगाउनु भयो। ओ पार्टिकल आउने बित्तिकै हिँड्न लगाउनु भयो भन्ने हुन्छ भने नि पार्टिकलले चाहिँ कसलाई हिँड्न लगाउनु भयो त? बच्चालाई भनेर त्यसरी फोकस गर्छ है। खासै अब यो N3मा हो खासमा चाहिँ मेन, तर अब तपाईँहरूले चाहिँ यस लेसनमा चाहिँ एक्सर्साइजमा हेर्न सक्नुहुन्छ कि सरले पढाउँदाखेरि त क्लासमा नि पार्टिकल युज गर्न भन्नुहुन्थ्यो जसलाई गर्ने हो, तर हाम्रो एक्सर्साइजमा ओ पार्टिकल पनि युज भएको छ भन्दाखेरि हो त्यही चाहिँ तपाईँहरूको जस्तै अब हामीलाई कन्फ्युजन हुनसक्छ नि त, हो त्यो क्लियर गर्न खोजेको है। नि पार्टिकल आउने बित्तिकै एकदमै तपाईँको पोलाइट तरिकाले, फर्मल तरिका, सफ्ट तरिकाले चाहिँ काम गर्न लगाएको हुन्छ भने ओ पार्टिकलले चाहिँ के हुन्छ भने एकदम कडा अर्डर दिएर है गर्नै पर्ने हुन्छ वाला तरिकाले चाहिँ ओ पार्टिकल युज हुन्छ भने नि पार्टिकल भनेको सफ्ट तरिकाको सेन्टेन्स कन्टेक्स्टमा है। त्यसै गरी सेन्सेई वा गाक्कुसेनी बेन्क्यो सासे मासिता भनेको चाहिँ सरले विद्यार्थीलाई पढ्न लगाउनु भयो अथवा पढ्न दिनुभयो है, यो भनेको सफ्ट भयो। तर यहाँ चाहिँ सेन्सेई वा गाक्कुसेई ओ बेन्क्यो सासे मासिता भनेको चाहिँ शिक्षकले विद्यार्थीलाई पढ्न लगाउनु भयो, यो पनि सेम हो, तर यो चाहिँ जबरजस्ती अर्डर दिएर पढ्न लगाउनु भयो जस्तो भयो के है। ओ पार्टिकल भनेको चाहिँ त्यही हो, एक्सनलाई फोकस गर्छ र नि पार्टिकलले चाहिँ पर्सनलाई फोकस गर्छ। भोलिको दिनमा तपाईँहरूलाई एक्सर्साइजमा नि पार्टिकल युज गरौँ कि ओ पार्टिकल युज गरौँ, यो कजेटिभ फर्म आउने बित्तिकै भनेको तपाईँहरूको चाहिँ इजी वेमा सिधै यो ओ पार्टिकललाई बिर्सेर नि पार्टिकल युज गरिदिँदा हुन्छ कि है। सफ्ट तरिकाले भन्नुभएको छ भनेर नि पार्टिकल युज गर्दा हुन्छ, यसलाई बिर्सेर। खालि हामीले चाहिँ एउटा कन्डिसन बुझिराखौँ, ओ पार्टिकल कति बेला युज हुन्छ र नि पार्टिकल कति बेला युज हुन्छ भनेर है। एक्सर्साइजमा हेर्दा अब चाहिँ ओ पार्टिकल र नि पार्टिकल युज भएको बेलामा चाहिँ त्यसलाई चाहिँ अब तपाईँहरूले उ नगर्नु होला है। अब त बुझ्नुभयो नि, ओ पार्टिकल भनेको एक्सनलाई फोकस गर्छ र नि पार्टिकल भनेको पर्सनलाई फोकस गर्छ। ओ पार्टिकल भनेको चाहिँ तपाईँको एकदम कडा तरिकाले कमान्ड दिनु अथवा अर्डर दिनु र नि पार्टिकल भनेको एकदमै सफ्ट तरिका, नर्मल तरिकाले चाहिँ कसैलाई पर्मिसन दिनु, केही कुरा पनि गर्न लगाउनु भन्दाखेरि चाहिँ नि पार्टिकल र स्ट्रङ अर्डर दिँदा ओ पार्टिकल। ल, अब चाहिँ हामी जाउँ अन्तिम ग्रामर प्याटर्नतिर। ल, कजेटिभ फर्म बुझिसकेपछि हामीलाई कजेटिभ फर्ममा चाहिँ भर्बहरूलाई चेन्ज गर्न आइसकेपछि अब यो प्याटर्न भनेको गाह्रो छँदै छैन है। कजेटिभ भर्बको ते फर्म इत्तादा केमासेन्कासँग, जुन हामीले लेसन 26मा पनि पढेको है, जस्तै मिते इत्तादा केमासेन्का चेक गरिदिनु हुन्थ्यो कि, ताबेते इत्तादा केमासेन्का खाइदिनु हुन्थ्यो कि, खाइते इत्तादा केमासेन्का लेखिदिनु हुन्थ्यो कि भनेर पहिला बनाउँथ्यौँ नि, हो सेम त्यही फर्म हो है। केही पनि कुरा दिनुहुन्छ कि भनेर चाहिँ फर्मेट हो। कजेटिभ फर्मलाई ते फर्ममा लिएर जाने भर्बलाई, अनि त्यसपछि इत्तादा केमासेन्का। जस्तै इकिमासको कजेटिभ फर्म के हुने भयो त? इकासेमास है। फर्स्ट ग्रुप भर्ब मास अगाडि रहेको ई स्वरलाई त्यसैको आ स्वरमा लिएर गएर अनि सेमास, इकिमासको इकासेमास। अब यो इकासेमास भइसकेपछि सेकेन्ड ग्रुप भर्ब भयो इकासेमास है, मास अगाडि ए स्वर आइरहेछ से भनेर। अब त्यसैले यो सेकेन्ड ग्रुप भइसकेपछि अब सेकेन्ड ग्रुपलाई ते फर्ममा लिएर जाने के छ त? मास हटाएर ते लेखिदिने, इखासे इखासे अनि मासको सट्टामा ते।
त्यसै गरी सेकेन्ड ग्रुप ताबेमास, ताबेमासको कजेटिभ फर्म के हुने भयो त? ताबे सासे मास, मासको सट्टामा सासे मास लेख्ने। अब यो पनि सेकेन्ड ग्रुप भयो, मास अगाडि से आइरहेछ, त्यसैले ताबे सासे सासे अनि मासको सट्टामा ते, ताबे सासे ते है। बेङ्क्यो सिमास थर्ड ग्रुप भयो, बेङ्क्यो सिमासको के हुन्छ त? सासे मास हुन्छ। अब बेन्क्यो सासे मास पनि सेकेन्ड ग्रुप भयो होइन, मास अगाडि ए आइरहेछ, ए सेमास। त्यसै गरी सेम त्यही रुल भयो, मास हटाएर त्यही लेखिदिने, बेङ्क्यो सासे ते है। सजिलो छ है ते फर्ममा लिएर जाने, सबै सेकेन्ड ग्रुपमा पर्छन् कजेटिभ भर्बहरू, त्यसैले ते फर्ममा लिएर जान पनि एकदम सजिलो छ। अब यो इत्तादा केमासेनकासँग प्रयोग गरेर चाहिँ हामीले केही सेन्टेन्सहरू बनाएर हेरौँ, झन् क्लियर हुन्छ। ल केही इक्जाम्पलहरू हेरौँ त। हामीले यो कजेटिभ फर्म है, कजेटिभ भर्बहरू ते फर्ममा लिएर इत्तादा केमासेनकासँग कति बेला प्रयोग गर्ने त? जब तपाईँले कसैलाई चाहिँ विनम्रतासँग काम गर्नको लागि अनुरोध गर्नुहुन्छ नि, त्यति बेला युज गर्ने। जस्तै हाम्रो इङ्ग्लिसमा भनिन्छ नि, could you please let me to do है केही पनि कुरा है, could you please भनेर चाहिँ जुन इङ्ग्लिसमा भनिन्छ नि, हो त्यही फर्मेट हो, एकदमै पोलाइट फर्म है। कजेटिभ फर्मलाई ते फर्ममा लिएर अनि इत्तादा केमासेनका। केही इक्जाम्पलहरू हेरौँ। सुमिमासेनका आसिता कोनो सिरियो ओ कपी सासेते इत्तादा केमासेनका। कपी सिमास है, कपी सिमासको चाहिँ कजेटिभ फर्म के हुन्छ त? कपी सासेमास। अब कपी सासेमासको ते फर्म के हुन्छ? कपी सासे मास हटाएर ते लेख्ने, सेकेन्ड ग्रुप होइन। कपी सासेते इत्तादा केमासेनका भनेको चाहिँ एक्सक्युज मी, भोलि यो डकुमेन्ट कपी गर्न दिनुहुन्छ कि भनेर चाहिँ सोधेको है। एकदमै पोलाइट रिक्वेस्ट के इङ्ग्लिसमा भन्दा excuse me, could you please allow me to copy this document भनिन्छ नि इङ्ग्लिसमा, could you please भने जस्तो कि could you please let me भनिन्छ नि इङ्ग्लिस, हो सेम त्यही फर्मेट हो यो भनेको है। कजेटिभ फर्मको ते फर्म इत्तादा केमासेनका, केही पनि कुरा नेपालीमा गर्न दिनुहुन्छ कि भनेर सोध्ने फर्मेट। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। कोनो सिगोतो ओ यारासेते इत्तादा केमासेनका है, यारिमासको कजेटिभ फर्म यारासेमास हुने भयो, यारासेमासको ते फर्म यारासेते। कोनो सिगोतो ओ यारासेते इत्तादा केमासेनका भनेको यो काम गर्न दिनुहुन्छ कि है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। देनवा ओ चुखावासेते इत्तादा केमासेनका है, चुखाइमास, चुखाइमासको कजेटिभ फर्म चुखावा सेमास हुन्छ। चुखावा सेमास भइसकेपछि थर्ड ग्रुप भयो, चुखावा से अनि मास हटाएर ते लेखेको चुखावा सेते। देनवा ओ चुखावा सेते इत्तादा केमासेनका, फोन युज गर्न दिनुहुन्छ कि भनेर भनेको है। त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ। आसिता यासुमासेते इत्तादा केमासेनका, भोलि बिदा दिनुहुन्छ कि है, यासुमिमासको यासुमासेते इत्तादा केमासेनका, भोलि बिदा दिनुहुन्छ कि। त्यसै गरी तपाईँहरूले अर्को पनि बनाउन सक्नुहुन्छ, मिरासानी सिचुमोन ओ सासेते इत्तादा केमासेनका है, सिमासको कजेटिभ फर्म सासेमास हुने भयो, सासेमासको ते फर्म सासेते। मिरासानी सिचुमोन ओ सासेते इत्तादा केमासेनका, मिरासानलाई प्रश्न गर्न दिनुहुन्छ कि है। यसरी चाहिँ तपाईँहरूले इक्जाम्पल बनाउन सक्नुहुन्छ। र यो भनेको कजेटिभ फर्मलाई ते फर्म र इत्तादा केमासेनकासँग युज गर्ने भनेको एकदमै पोलाइट फर्म हो। तपाईँ भोलि जापान गइसकेपछि यो फर्म युज गर्नुभयो भने है एकदमै ट्यालेन्ट रहेछ नि, ल राम्रोसँग बोल्न आउने रहेछ नि भनेर चाहिँ उनीहरूले बुझ्छन् कि त्यस्तो है। त्यही मारे कजेटिभ फर्म एकदम जरुरी छ है, जापानमा गएर बोल्नको लागि जरुरी छ, हामीहरूलाई बोल्न पनि जान्नु पर्यो है, काम गर्ने ठाउँहरूमा जरुरी हुन्छ यो भाषाहरू। त्यसैले चाहिँ प्र्याक्टिस गर्नुहोला। जति तपाईँहरूले कपीमा लेखेर प्र्याक्टिस गर्नुहुन्छ त्यति हामीलाई आउँछ, हामी त्यति नै कजेटिभ फर्मको नजिक पुग्नेछौँ। ल मिनासान, आजको लागि यति नै हो है। लेसन 48 को ग्रामर भयो। केही बुझ्नुभएको छैन भने चाहिँ मलाई कमेन्टमा छोडिदिनु होला, म बुझाउने कोसिस गर्नेछु। तर सकभर बुझ्नु नै भयो जस्तो छ। जुन हामीले पहिला भर्बहरूलाई प्लेन फर्म, पास्ट फर्म है, त्यसै गरी डिक्सनेरी फर्महरूमा चाहिँ लिएर जान सिकेको थियो, सेम त्यही हो। र कजेटिभ फर्ममा भर्बहरू चेन्ज भइसकेपछि सबै सेकेन्ड ग्रुपमा पर्छन्। सेकेन्ड ग्रुपलाई जसरी लिएर जानुहुन्थ्यो, चेन्ज गर्नुहुन्थ्यो, सेम त्यही रुल यहाँ पनि हुन्छ। खालि यो कजेटिभ फर्म प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँहरूले बढी लेख्नु पर्यो, जति लेख्नुहुन्छ त्यति आउँछ है। र तपाईँहरूलाई चाहिँ लिसनिङको लागि अडियो क्लिप चाहियो भने मेरो वेबसाइट minnanokyoshi.com मा गएर चाहिँ फ्रीमा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। सबैले मेहनत गर्नुहोला। तबसम्मको लागि नेक्स्ट भिडियो म फेरि लिएर आउनेछु। माताने।